21 जुलाईको दिन सन्त रबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङको प्रेक्षागृहमा पहाडमा साई अनुग्रहको स्वर्ण जयन्ति आध्यात्मिक समावेश कार्यक्रम सम्पन्न भयो। साई बाबाको तस्बिरमा आध्यात्मिक एवं वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तान, टीआर शर्मा, महेन्द्र प्रधान, बाबुराम प्रधान आदिले माल्यार्पण र दीप प्रज्वलन गरेपछि कार्यक्रम प्रवचन, भजन आदिबाट सुरु गरिएको थियो।
हाम्रो परम आदरणीय गुरुवर श्रद्धेय दाई श्री कृष्णसिंह मोक्तान पूर्व आइजी हुनुहुन्थ्यो। उहाँ स्वामीको सानिध्यमा आजभन्दा आजको 50 वर्ष अगाडि प्रशान्ति निलयमा स्वामीको सानिध्यमा पुग्नुभयो र स्वामीकोमा सानिध्यमा पुगिसकेपछि एउटा ठुलो विचारको परिवर्तन उहाँको भित्र पनि पस्न लाग्यो र त्यसपछि उनी स्वामीको दर्शन, स्पर्शन, सम्भाषण सकेर त्यहाँबाट उहाँलाई स्वामीले सत्यम शिवम सुन्दरमको किताब पनि नेपालीमा ट्रान्सलेट गर्नु भन्ने अनुरोध पाएपछि उहाँ सिधै कलकत्तामा फर्किनुभयो। कलकत्तामा फर्केपछि उहाँको मनमा आयो, हामी पहाडवासीलाई एउटा ठुलो स्वामीको अनुग्रह हुन गयो। त्यसपछि उनी त्यहाँबाट कलकत्ताबाट सोझै दार्जिलिङ आएर दार्जिलिङमा त्यहाँ भएको कार्यक्रमहरू जति थियो, भजनहरू थियो, त्यसलाई यहाँनिर उहाँले सुरु गरिदिनु भयो र दार्जिलिङमा त्यो भजनको कार्यक्रम चारैतिर चल्न सुरु गर्यो। हामीले त्यति बेला केही बुझेको पनि थियौँ र उहाँले नै यो कार्यक्रम सुरु गरिसकेपछि दार्जिलिङमा गाउँ बस्ती कमानतिरका सबै भक्त, श्रद्धालु भक्तहरू तिनीहरू एकत्रित हुन थालेर रोज ब्याङ्कमा श्रद्धेय दाई स्वर्गीय ऐतिसिंह जिम्बाको घरमा जम्मा भएर अनि त्यसपछि यसको विषयमा चर्चा परिचर्चा चल्यो। त्यसपछि चर्चा परिचर्चा चलेपछि पछि एउटा गाउँघरमा सबै एउटा समिति खोल्नुपर्छ भन्ने माने उहाँले सम्मत पाउन थाले। अनि हाम्रो दार्जिलिङबाट पनि धेरै जस्तो नानीहरू समर कोर्समा जान थाले, सबैजना एकट्ठा हुन थाल्यौँ। अनि त्यस बेलाको दार्जिलिङमा जो साइली आन्दोलन सुरु गर्नुभएको थियो, त्यस्तै खरसाङमा पनि शिवकुमार राई अनि उनका साथीहरूले खरसाङमा पनि सुरु गर्नु लाग्नुभयो। अनि कालेबुङमा पनि हाम्रो रोका भवनमा ब्यारिस्टर अडिबहादुर गुरुङहरू इत्यादि जम्मा भएर चाहिँ कालेबुङतिर पनि गर्नु थाल्यो। अनि सिलगढीमा पनि त्यसरी नै योजन सरहरूको लिएर चाहिँ समितिहरू खडा हुनु। यति बेला गाउँ गाउँमा पनि एक एकवटा समिति खोल्नुपर्छ भन्ने हिसाबमा 46वटा माने भजन मण्डलीको मानिसहरू पनि दार्जिलिङमा एकत्रित भए। अनि त्यो जुन चाहिँ भजन मण्डली त्यति बेला खोलेको थियो, अहिले त्यो सबै समितिमा परिवर्तन भएर गएको छ। अनि त्यसपछि बाल विकासको मुभमेन्ट सुरु भयो। बाल विकासको मुभमेन्टमा मैले पनि राजमन्दिरमा गएर त्यस मुभमेन्टमा भाग लिने मौका पाएँ। त्यसबाट आएर हामी सबै मिलेर दार्जिलिङमा पनि साई आन्दोलनमा भित्र बाल विकास कार्यक्रम पनि गर्न थाल्यौँ। अनेकौँ बाल विकास केन्द्रहरू खुल्नु सुरु गर्यो। अनेकौँ गुरुआमाहरू जसलाई हामीले एउटा एक कप चिया पनि दिनु सक्दैनौँ, तर आज झन् झन् हामीसँग 15-20 सौ गुरुआमाहरूले निशर्त सेवाद्वारा नै आज ती नानीहरूलाई पढाइरहेका छन् भने वर्षेनी प्राय दार्जिलिङ उत्तरको समितिमा झन् 300-400 नानीहरूले 9 वर्षको कोर्स तयारी गरिकन उनीहरू प्रशान्ति निलयमको सर्टिफिकेट पनि हासिल गरिराखेको छ। भने यो विराट आन्दोलन गरेको यो भएको दार्जिलिङमा आएको यो संवाद चाहिँ आज 50 वर्ष भयो। र आज 50 वर्ष भएकोले गर्दाखेरि हामी सबैजनाले मिलेर लौ आज सबैजनाको भेटघाट गर्नुपर्छ भन्दाखेरि आज सिक्किमबाट पनि हाम्रो पूर्वाध्यक्ष के अरे राज्य अध्यक्ष आइपुग्नु भएको छ। कालेबुङबाट पनि पूर्व अध्यक्षहरू जतिजना हुनुहुन्थ्यो उहाँहरू पनि आइपुग्नु भएको छ खरसाङबाट। यसरी गर्दाखेरि आज सबैको जमघटमा हामी एउटा आनन्दसँग नै आजको यो कार्यक्रमहरू गरिराखेको छौँ।
साईराम, नमस्कार। आज सेन्ट रोबर्ट उच्चतर माध्यमिक विद्यालयको यस सभागृहमा पहाडमा साई अनुग्रहको स्वर्ण जयन्ती भन्ने कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रम आज श्री कृष्ण सिंह मोक्तानज्यूले श्री सत्य साई बाबाको दर्शन गर्नुभएको, आशीर्वाद गर्नुभएको, पहाडको निम्ति सन्देश ग्रहण गर्नुभएको पुरा 50 वर्ष भयो। 21 जुलाई 1969 को दिन थियो त्यो। आज 21 जुलाई 2019 र त्यही स्वर्ण जयन्तीलाई आज हामीले यहाँ पालन गरिरहेका छौँ। कृष्ण सिंह मोक्तानज्यूले भगवान बाबाको सम्भाषण, भगवान बाबाको आशीर्वाद दर्शन प्राप्त गर्नु भएपछि नै उहाँले यो पहाडमा श्री सत्य साई बाबा बारे सूचना, उहाँको शिक्षा सन्देश, उहाँको बारे सम्पूर्ण तरङ्ग फैलाउनु भएको हो। त्यसैले पनि श्री कृष्ण सिंह मोक्तानलाई साई अनुरागीहरूले, साई भक्तहरूले साई गङ्गोत्रीको नामले पनि सुशोभित गरेका छन् र त्यही स्वर्ण जयन्तीलाई दार्जिलिङमा आध्यात्मिक आन्दोलन चलेर मानिसमा आध्यात्मिक उन्नति आएको, सम्पूर्ण पहाडभरि साई सङ्गठनहरू स्थापित भएको र श्री साई सङ्गठनका कार्यकर्ताहरूले सम्पूर्ण पहाडभरि मानिसको कल्याणको निम्ति, मानिसमा आध्यात्मिक उन्नतिको निम्ति, मानिसमा शिक्षाको उन्नतिको निम्ति, अनुशासन ल्याउनको निम्ति प्रशस्त त्यही समयदेखि आफ्ना योगदान दिइरहेका छन् यस कर्मतर्फ। र यही दिवस आज यहाँ पालन भइरहेको छ। यो हामी सम्पूर्ण पहाडभरिका साई अनुरागीहरूको निम्ति एउटा सौभाग्यपूर्ण दिन हो।